दिनुहुनका लागि लुपुगाउँ तामाङ समाजका अध्यक्ष।
मलाई एकदम खुसी लाग्यो, गर्व लाग्यो कि
अहिलेको आङ्कलनमा 30 लाख सहयोग बराबरको सहयोग प्राप्त भएको छ।
सल्लाह उडाएर उहाँहरूलाई सबैजनाले ताली बजाएर सम्मान।
हाम्रो बाबा कोट लाएर आउनुभयो बाबा।
एकदम खुसी लाग्यो र उहाँहरू सबैलाई ह्याट्सअप गर्न चाहन्छु। जसले सहयोग गर्नुभयो यो बनाउनको निमित्त देश तथा विदेशमा रहेर सहयोग गर्नुभयो, उहाँहरू सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरहरूलाई थाहा छँदैछ है, आज फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु हजुरहरूको अगाडि। अनि म चाहिँ एकदमै सन्चै छु अनि हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ के हो भन्दाखेरि आज चाहिँ हाम्रो बुद्ध जयन्ती हो नि त होइन आज। अनि सो सबैजना यहाँहरू मलाई हेर्नुहुने मेरो भ्युवर्सहरू जतिलाई मेरो तर्फबाट ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु है। अनि हामी चाहिँ अब गुम्बा जान लागिरहेछौँ। अनि मेरो गेटअप, आजको गेटअप हेर्न सक्नुहुन्छ, शेर्पा ड्रेस भने नि तामाङ ड्रेस भने पनि अब लगाइन्छ होइन। सो अहिले चाहिँ घाम बेसरी चर्किसकेको छ। हाम्रो चाहिँ त्यहाँ गुम्बामा प्रोग्राम हुनेवाला छ होइन, सुरु हुन लाग्छ। म चाहिँ अब गुम्बा जान लागिरहेको छु। बाबु पनि छ, मेरो नानी पनि छ, उनीहरू चाहिँ घाममा अहिले जाँदैन होला सायद। म एक्लै अहिले चाहिँ त्यहाँ प्रोग्राम स्टार्ट हुनुभन्दा अगाडि म त्यहाँ पुग्नुपर्ने हुन्छ। मेरो बुढो चाहिँ त्यहाँ पुगिसक्नु भएको छ होइन। म पनि अब गुम्बामा गएर हजुरहरूलाई त्यहाँको केही झलकहरू दृश्यहरू म देखाउने छु, के के हुन्छ के कसो हुन्छ मलाई पनि थाहा छैन, त्यहीँ गएर थाहा हुन्छ होइन। अनि हिजो चाहिँ भूमि पूजा खै के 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 भन्नुभएको थियो, लामाहरूले पूजा गर्नुभएको थियो होइन। मैले अलिअलि क्लिपहरू खिचेर हजुरहरूलाई देखाइ नै हालेँ होइन, हजुरहरूले हेरि नै सक्नुभयो होला होइन। अनि जहाँ जहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, देशमा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्ण यहाँ सम्पूर्णलाई चाहिँ बुद्ध जयन्तीको शुभकामना, यो वैशाख पुण्यको शुभकामना भन्न चाहन्छु।
Happy Buddha Jayanti to all of YouTube family.
All of YouTube family. ओइ हामी चाहिँ जान लाग्यौँ है गुम्बा। उता त चटपट सटपट नै आएछ है, यहीँ चटपटी नै आएछ माथि नै। यो चाहिँ शिलालेखहरू। हजुर लस्स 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 मामा, ए लस्स दाइ। खै कहाँ छ, खै बाबाको नाम, खै मम्मीको नाम, खै खै बलबहादुर Tamang, Rashmi Gurung Tamang.
Balbahadur Tamang, Rashmi Tamang, Rashmi Chupendra Tamang.
त्यसको सहयोग हो नि त, उता रकम दिएको सहयोग हो नि त। प्रोग्राम चाहिँ ठ्याक्कै स्टार्ट भइसकेको छैन कार्यक्रम चाहिँ। अब जब कार्यक्रम स्टार्ट हुन्छ नि अनि त अब त्यसपछि चाहिँ उयो राखेको उयो रातोहरू यिनीहरू उद्घाटन, गुम्बाको ठ्याक्कै उद्घाटन हुन्छ नि त, त्यसपछि त्यो निकाल्छ
नाम चाहिँ कसले राखे अनि?
समाजले राखेको। यहाँ चाहिँ बत्ती बाल्ने ठाउँहरू है साथीहरू।
यो त्यहाँ टाइट छैन,
कुङ्गा
सबैमा टाइट छैन। तिन खोले गुम्बाको त त्यस्तो होइन टोयलेट।
ल यो चाहिँ कुङ्गाहरू बत्ती बाल्ने ठाउँ उद्घाटन हुनै बाँकी छ नि त, त्यही भएर उद्घाटन भएपछि त्यो पर्दा सर्दा सबै खोलिहाल्छ नि मूर्तिको फेसको।
यो चाहिँ
यो
फोटो है बलियो होला।
एउटा मलाई पनि दिनु।
Page number 864.
हाम्रो बाबा कोट लाएर आउनुभयो बाबा।
ह्याप्पी बुद्ध जयन्ती।
सबैलाई ह्याप्पी बुद्ध जयन्ती। ल जहिले पनि ह्याप्पी बुद्ध जयन्ती।
ह्याप्पी बुद्ध जयन्ती।
ल ल सेम टु you सबैजनालाई।
ल ह्याप्पी बुद्ध जयन्ती।
ल बुवा।
ल ल।
ल ह्याप्पी बुद्ध जयन्ती भन्नु।
यो बुद्ध जयन्ती हो, हाम्रो गुम्बा उद्घाटन कार्यक्रम भइरहेको छ।
शुभकामना, ह्याप्पी बुद्ध जयन्ती भन्नु।
सबै समस्त हाम्रो तामाङ परिवार सबैलाई शुभकामना दिन चाहन्छु।
कार्यक्रम सुरु हुँदैछ, यहाँ तयारी हुँदैछ कार्यक्रमको। ब्याजहरू, अतिथि, प्रमुख अतिथि, विशेष अतिथिको ब्याजहरूको तयारी हुँदैछ। गेस्टहरू आउँदै हुनुहुन्छ। कार्यक्रम चाहिँ सुरु भएको छैन, भित्र पूजाको कार्यक्रम काम भइरहेको छ गुम्बाभित्र। हाम्रो बुद्ध जयन्तीको वैशाख पूर्णिमाको धेरै धेरै शुभकामना हजुरलाई। ल यहाँ पनि भनिदिनु, ल यहाँ पनि भनिदिनु न, सबैजनालाई शुभकामना भनिदिनु न। उहाँ चाहिँ हाम्रो ठुलानीको सासु मम्मीज्यू, सम्धिनी, हाम्रो सम्धिनी दिदी, सम्धिनी दिदी है उहाँ चाहिँ। ल हजुरलाई पनि ल वैशाख पूर्णिमाको शुभकामना सबैजनालाई भन्नु न।
बुद्ध जयन्तीको सबैजनालाई
शुभकामना यहाँ हेरेर। ल धन्यवाद धन्यवाद। तेवा छेम्बो गुम्बा आउने पाहुनाहरू जति सबैलाई मैले खिच्दै आइरहेको छु कि। ल म चाहिँ अहिले यहाँ प्रवेशद्वार हाम्रो तेवा छेम्बो गुम्बाको अगाडि प्रवेशद्वारमा छु होइन। फेरि पनि म सानो एउटा शुभकामना, केही आफ्नो विचारहरू व्यक्त गरिदिनुहोस् भनेर हाम्रो भान्जा हुनुहुन्छ अगाडि।
नमस्ते, म खड्गाबहादुर तामाङ, मेरो घर दुधपोखरी गाउँपालिका वार्ड नम्बर छ।
हजुरको नामसहित यसो बताइदिनुहोस् न भाइ। हजुर हजुर
म चाहिँ हाम्रो स्याउलीको भान्जा है, स्याउली सबैको भान्जा, राइनसकै भान्जा म चाहिँ है।
भान्जा, हजुर हजुर हजुर। केही छ हजुरले आजको यसो यो के अरे बुद्ध जयन्तीको बारेमा यसो शुभकामना हजुरको तर्फबाट?
सर्वप्रथम त म दुधपोखरीबाट राइनसमा आउँदै गर्दा मलाई एकदमै खुसी लाग्यो जुन तेवा छेम्बो गुम्बा निर्माण समितिको अध्यक्ष आदरणीय मामा बलबहादुर तामाङजीको अध्यक्षमा उहाँको नेतृत्वमा बनेको यो सम्पूर्ण कमिटीलाई नै अथवा समितिलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
र यहाँ आएर जुन देखेँ मैले, म मेरो मामानी गाउँमा यहाँ आएर जुन म पनि अब यही ठाउँमा बसेको पहिला होइन, यो संरचना मैले अब अलिकति एक दशकपछि आउँदै देख्दै फेरि एकदमै खुसी लाग्यो मलाई।
पहिलो गुम्बा गाउँको होइन?
एकदमै एकदमै। पहिला यो अलिकति थोरै अवस्था, यसको ब्याकग्राउन्ड चाहिँ यो जस्तो अवस्था थिएन, अहिले चाहिँ एकदमै राम्रो रहेछ, एकदम खुसी लाग्यो। र उहाँहरू सबैलाई ह्याट्सअप गर्न चाहन्छु जो जसले सहयोग गर्नुभयो यो बनाउनको निमित्त, देश तथा विदेशमा रहेर सहयोग गर्नुभयो, उहाँहरू सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
हजुर
र त्यसै गरी यो 2569औँ बुद्ध जयन्तीको शुभ अवसरमा सबैलाई शुभकामना दिँदै र आजको यो गुम्बा तेवा छेम्बो गुम्बा चाहिँ श्री बलबहादुर तामाङ आदरणीय मामाको अध्यक्षतामा र गण्डकी प्रदेश सरकारका अर्थमन्त्री डाक्टर टकराज गुरुङजीको प्रमुख आतिथ्यमा उद्घाटन हुन गइरहेको छ।
हजुर हजुर
एकदमै खुसी छु र एकदमै आतुर छु। हाम्रो नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सभापति गण्डकी प्रदेश सरकारको अर्थमन्त्री डाक्टर गुरुङज्यूलाई अब यो उद्घाटन गरिदिनका लागि अनुरोध गर्नका लागि हामी हतारमा छौँ।
हजुर
र त्यसै गरी फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्णलाई, सबैजनालाई 2569औँ बुद्ध जयन्तीको शुभकामना, जयन्तीको शुभकामना दिन चाहन्छु।
हुन्छ। अनि सबैजनालाई शुभकामना है हाम्रो युट्युब फ्यामिलीबाट 2569औँ बुद्ध जयन्तीको होइन। हस् हस् हस्, धन्यवाद धन्यवाद भान्जा बाबुलाई धन्यवाद। सानो दादालाई हेर त, दिदीहरू आउँदैछ, दिदी आउँदैछ। हामी गुम्बा फेरि जानु लाग्यो भन्नु घर आएर।
हामी गुम्बा फेरि जान लाग्यो घर आएर।
कस्तो सिकाएको जस्तै बोल्छ कि है, जे सिकायो त्यही बोल्ने कि।
अह, त्यस्तो अलिक ज्ञान छैन बोल्नु।
अनि आफ्नो तरिकाले यसो बोल्नु पर्दैन। सानो किन घाँटीमा लगाइदियो अरे? ल खाऊ सानो, यता हेर, उल्टो भयो नि त।
जाऊ कान्छ कान्छ नाम आइसक्यो, उहाँ गएर बसिहाल्छ, फेरि दोबारा बोल्नु नपरोस्।
श्री मनोज पाण्डेज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सुरक्षाकर्मी निकायका प्रमुख धमिली कुवा इन्चार्ज श्री राजाराम खतिवडाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि तीन पिप्लेका इन्चार्ज श्री राजाराम खतिवडाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धमिली कुवा प्रहरी चौकीका प्रमुख श्री हरिनारायण श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। ल फेरि पनि जोडे आसन ग्रहण गरिदिनु हुनका लागि लुपुगाउँ तामाङ समाजका अध्यक्ष मिन बहादुर तामाङ वैभवज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ह्याप्पी बुद्ध जयन्ती भन। खै नानी, खै सानो, खै
चाहन्छु। यहाँ आज हामी सबै जुटेका छौँ, यो कार्यक्रम चलेको छ। यहाँ धेरै संस्था, यहाँ थुप्रै साथीहरूले यहाँको सहयोग गर्नु भएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले गरेका कामहरूलाई मैले पनि अहिले साथीहरूले के भन्नुभएको छ भने तपाईँ यसलाई नबिर्सिदिनु होला भन्नुभएको छ।
तर्फबाट र सङ्घपाली गुम्बाको तर्फबाट उहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्दै।
सँग यो भलाकुसारी पूजापाठमा सरिक हुन पाउँदा सर्वप्रथम त आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुटी र चाउचाउ दादाले ल्याइदिन्छ।
मलाई एकदम खुसी लाग्यो, गर्व लाग्यो, किनभने आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ, आफ्नै पहिचान छ, आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ।
आजको यस कार्यक्रमको शोभायमान, आजको यस कार्यक्रमको केन्द्रबिन्दुका रूपमा रहनुभएका आजको हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री एवं सरकार प्रवक्ता तथा नेपाली कांग्रेस जिल्ला कार्य समिति लमजुङका सभा प्रतिनिधि माननीय डाक्टर टकराज गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र सबैजनाले जोरदार तालीको साथ यहाँलाई स्वागत एवं सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आजको हाम्रो विशेष व्यक्तित्व पार्वती तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। छोटो मिठो शुभकामना।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। तेवा छेम्बो गुम्बा उद्घाटन समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि आर्थिक मामिला मन्त्री
प्राङ्गणमा बाँकी रहेको कुरा पनि अवगत गर्दै आगामी दिनहरूमा जो यस गुम्बाप्रति साथ सहयोग गर्नुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, के अरे स्थानीय सरकार, प्रदेश सरकार हुनुहुन्छ, उहाँहरूलाई पनि आगामी दिनहरूमा पनि फेरि यस्तै आश के सहयोगको अपेक्षा राख्दै मैले यो समयको पाबन्दीले धेरै लामो समय लिन चाहिनँ।
विश्व शान्तिको अग्रदूत, बौद्ध धर्मको प्रवर्धक गौतम बुद्धको जन्मदिनको अवसर पारी स्याउली बजार तामाङ समाजले हाम्रो प्रधान दायित्व नै भएको कारणले गर्दाखेरि हामीले गर्नुपर्ने जिम्मेवारीहरू धेरै छन्। आज विश्व हिजोको साम्य युगदेखि लिएर आज यो र आधुनिक युगदेखि लिएर आज आधुनिक जमानामा गइसकेको छ र नेपालको इतिहास हेर्ने हो भने नेपालको इतिहास पनि प्राचीन युगदेखि लिएर अहिले यो आधुनिक जमानासम्म आइसक्दा नेपालमा हिजो के थिए, बीचमा के भयो र आजका दिनसम्म आइपुग्दा के के भइरहेका छन् र कसरी चाहिँ नेपाली समुदाय र सिङ्गो नेपाल कसरी अगाडि बढिरहेको छ र विश्व समुदाय कसरी अगाडि बढिरहेको छ भन्ने हामी सबै जगजाहेरै छौँ र हामी सबैलाई सर्वविदितै कुरो हो।
प्यारो भाइ बलबहादुर तामाङज्यूलाई म आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
बजार तामाङ गुठी अध्यक्षको तर्फबाट साथै तेवा छेम्बो गुम्बा निर्माणका लागि तपाईहरूले गर्नुभएको सहायता साथै सहयोगको आभार प्रकट गर्दछु। साथै विदेशमा रहनुभएका जति पनि दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई यो सहयोग, यो साथ, जति पनि दाजुभाइ तथा दिदीबहिनी विदेशमा हुनुहुन्छ उहाँहरूको सहयोग लगभग अहिलेको आङ्कलनमा 30 लाख सहयोग बराबरको सहयोग प्राप्त भएको छ। उहाँहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो उद्देश्य हरेक समाजसँग सद्भाव कायम गरी एकता र सद्भाव बढाउने हो। हरेक समुदायसँग मिलेर एउटा मिठो समीकरणको कल्पना गर्ने हो। त्यसैले यो छोटो समयमा मेरा गाउँवासी, मेरा दाजुभाइ तथा दिदीबहिनीले जो सहयोग दिनुभएको छ त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै गण्डकी प्रदेशका सरकारलाई को सहयोगको अझै अपेक्षा गर्दछु। यति भन्दै समयको पाबन्दी भएको कारणले मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
तामाङ समाजभित्र रहेको तेवा छेम्बो गुम्बाको आज उद्घाटन समारोह कार्यक्रम राखेको छु र आज यस कार्यक्रमलाई सञ्चालन गर्नुको लागि कुनै पनि कार्यक्रम सञ्चालन एउटा अध्यक्षको आवश्यकता परेको हुनाले यस कार्यक्रमको अध्यक्ष, यस तेवा छेम्बो गुम्बाको अध्यक्ष श्री धनसिंह लामाज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय आर्थिक मन्त्री माननीय गण्डकी प्रदेशका प्रवक्ता, नेपाली काङ्ग्रेसका जिल्ला सभापति एवं सांसद डाक्टर चक्रराज गुरुङज्यू, विशेष अतिथि कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधि वडा सदस्य 1 देखि 1 नम्बर, 6 नम्बर र 8 नम्बरका जनप्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पूर्व समितिका सदस्यज्यूहरू र सम्पूर्ण जनप्रतिनिधि वडाका, यसलाई कुन दृष्टिकोणले हेरिदिनु हुन, राम्रो दृष्टिकोणले हेरिदिनु हुन पनि हाम्रो यस समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अनुरोध गर्न चाहेँ। किनभने हामीहरूले यो कसरी गरेको छ भन्ने कुरा कहीँ इतिहासमा मैले आफ्नो जो विश्लेषण कुराहरू धेरै राख्नु नगइकन यो समाजमा हुने कुराहरू मात्रै गर्न चाहेँ र विघ्न वेदनाहरू बेहोर्दै यो यहाँसम्म भएको छ, यसलाई पनि अझै अगाडि बढाउने लक्ष्य राख्ने हाम्रो कार्यक्रम छ। र यहाँको समुदायलाई के भन्न चाहन्छु भने यहाँको समुदायले जो जो then गर्नुभएको छ सम्पूर्णलाई Then गर्नुभएका हाम्रा साथीहरू दाजुभाइ दिदीबहिनीहरूले के गर्नुभएको छ भने यहाँको समूहले उहाँहरूले जो आर्थिक अवस्था सबैको नाजुक सबैको उस उन्नति नभएको आर्थिक अवस्था कमजोर भएकोहरूले पनि
दिनुभयो। आजको यस कार्यक्रम सभ्य एवं भव्यतापूर्वक मनाउनका निम्ति यस प्राङ्गणमा आउनुहुने सम्पूर्णलाई म नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। अरू धेरै कुराहरू त हाम्रो वक्ताले बोलिसक्नु भएको छ। हाम्रो धार्मिक संस्कार अनुसार आज यो वैशाख पूर्णिमाको दिन यो नयाँ गुम्बा निर्माण पुरा भई आज उद्घाटन समारोहमा आउनुहुने यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै मैले पनि यो सानो दुई शब्द बोल्ने मौका जो आयोजक टिमले दिनुभयो यहाँहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
प्रमाणपत्र सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस गर्दैछौँ दोसल्ला ओढाएर उहाँहरूलाई सबैजनाले ताली बजाएर सम्मान पनि गर्छौँ। दोसल्ला ओढाइदिनु हुनको लागि आजको हाम्रो सम्मान पत्र लिइदिनु हुनको लागि त्यसै माया तामाङज्यूलाई टुपेन्द्र तामाङ।
के लेख्छ यहाँ?
मैले अघि नै उद्घोष गरिसकेको छु र फेरि पनि उद्घोष गर्छु। दोसल्ला ओढाएर सम्मान गरिदिनुको लागि आजका प्रमुख अतिथिज्यू टकराज
बन्द गरिदिउँ कि खिच्ने हो? वाउ, यहाँ छ।
सबैजनाले कृपया ताली बजाएर सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
ल ल,
स्याउले बजार निवासी श्री दिपेन्द्र तामाङज्यूले हामीलाई 52,252 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादको साथ हामी यो सम्मान पत्र प्रदान गर्दैछौँ र उहाँको बुवा रूपबहादुर तामाङज्यूलाई अनुरोध गर्दछु। र त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि सालफेरी निवासी जमान सिंह तामाङज्यूलाई आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँले सहयोग गर्नुभएको 1,01,000 रुपियाँ रहेको छ। जमान सिंह तामाङज्यू। त्यसै गरी बुद्धिमाया सम्मान पत्र प्रदान गर्ने क्रममा हाम्रो यस गुम्बालाई आफ्नो जग्गा प्रदान गरेर हामीलाई धेरै सहयोग गर्नुभएको, कृपया सनैदेखि तनैदेखि सहयोग गर्नुभयो यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छौँ र सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। अझै पनि हामीसँग थुप्रै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, हामी उहाँलाई एकैछिन पछाडि सम्मान गर्नेछौँ। अहिलेलाई भने हामी छोटो मिठो मन्तव्यलाई जोड्न चाहन्छौँ। छोटो मिठो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि राइनस नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष एवं राइनस सरकारका प्रवक्ता गोविन्द चिलवालज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य प्रस्तुत गरिदिनुको लागि अनुरोध गर्दछु।
मेरा केही भनाइहरू राख्न चाहन्छु। सर्वप्रथम त यो अघि पनि पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ, 2054 सालबाट स्थापना भएर हालसम्म यो आफ्नो गतिमा निरन्तरता गइरहने क्रममा यो जगदाता जग्गा दिएर र विभिन्न यहाँ रहनुभएका सम्पूर्ण जनमानसले आफ्नो
हामी तल जाँदै हो अब खाना खानु। खाना छ कि के छ अब, let's see. यसरी तल झर्न पर्ने हुन्छ यहाँबाट चाहिँ, यस्तो भिडबाट। कता हो? अस्ति गएको ठाउँमा हिजो? अनि खै त अघिको सामानहरू कहाँ? मोबाइल? ए मोबाइल त यहीँ छ नि साँच्ची, मैले खिचिरहेको मोबाइल।
हामी चाहिँ खाना खान लाग्यौँ।
हामी यहाँ खाना खाने ठाउँमा
किन जाने अहिले? यहीँ आइज। ल हामी चाहिँ खाना खाने ठाउँमा है, खाना खान लाग्यौँ।
सामान बोकेर है।
पानी पर्न लाग्यो।
ल छिटो छिटो।
ल खाना आयो सबैलाई।
ए यस्तो खाला लगाएर
बोक्नु पर्दो रहेछ। पानी पर्यो, घर जान लाग्यो।
म खै दिदीले पाउनु भएको प्रमाणपत्र।
सिधा सिधा सिधा
प्रमाणपत्र। प्रमाणपत्र
मेरो नामै छैन के सिधा गर्ने, यहाँ भेनाको नाम मात्रै छ।
ए भेनाको
केही छैन।
आफू नै खिच्न। म हो नयन तामाङ।
म हो नयन तामाङ।
ल सिकाइने।
जेसुकै त्यही भन्ने हो कि बाबाएर आएको भर्खर पच्ने भयो अब।
नमिठो भात छ्या।
नमिठो भात मासु खान्न भएपछि त नमिठो भन्छ कि।
कसम ए मासु बनाउन नि
आज मासु खान्न नि त, आज चक्क हुन्छ।
मलाई भोक लागेन लागेन खान्न।
त्यत्रो खाएर आएर भोक लाग्यो।
होइन मासु छैन खान्न, आज त भोक लागेन। ब्रोइलर
अब घर जान लागेको, अब हामी घर जान्छौँ।
लाइफ
अबे लाइफ
स्ट्रगलिङ
के हो?
लाइफ स्ट्रगल भन्ने होला, लाइफ स्ट्रगल के
स्ट्रगलिङ बाख्रा
ए आमा, मलाई त पछाडि यस्तो तान्ने जस्तो भयो,
भूतले
उकालो चढेर के भारी बोकेर।
भूतले ताने जस्तो।
खुब मजा भयो है। यता अगाडिबाट खिच्छ यसलाई। खुब मजा भयो है आतीसँग बोही बोक्न है। है खुब मजा भयो आतीसँग बोही बोक्न है।
त थर्के बस्यो क्या फेरि यो।
हो अँ
मुखमा
चप्पल नफालै सानो, चप्पल सबै समात। ल हात घुसार, यहाँ हात घुसार नि। चप्पल समातेको, चप्पल समातेको हेर त्यहाँ कसरी समात्यो।
बाई।